Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। हिजो भर्खरै मात्र राष्ट्रिय अनुसन्धान विभागले ठूलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। यसै विज्ञापन अन्तर्गत यो भिडियो तयार पारेको छु। यो कस्तो विज्ञापन हो भनेपछि तपाईहरुलाई जिज्ञासा हुन सक्छ। एनआईडी भनेको के हो, राष्ट्रिय अनुसन्धान भनेको के हो? तपाईहरुले नर्मल भाषामा बुझ्नु पर्दा सीआईडी भनेर बुझ्नुहुन्छ। यही नै हो एनआईडी अथवा राष्ट्रिय अनुसन्धान विभागले खुलाएको विज्ञापन। यस अन्तर्गत अनुसन्धान सहायक सूचकको लागि 234 जना ठूलो सङ्ख्यामा विज्ञापन खोलेको छ र सुरक्षा गार्डको लागि 16 जना खुलाएको छ, परिचरको लागि 2 जना खुलाएको छ। यस अन्तर्गत कहिलेसम्म आवेदन दिन सकिन्छ, क्वालिफिकेसन के के चाहिन्छ र कहाँ कहाँबाट आवेदन दिन सकिन्छ, उमेर हद के छ र आवेदन दिँदा के के चाहिन्छ, सम्पूर्ण जानकारी यसै भिडियोमा दिनेछु। अन्तिमसम्म हेर्नुहोला भिडियोलाई। साथीहरू, तपाईहरुसामु मैले यो विज्ञापनको सूचना राखिदिइसकेको छु। यहाँनिर रहेको छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग भनेर दिएको छ माथि। यहाँनिर त्यसपछि दिएको छ विज्ञापन भएको मिति दिएको छ। त्यहाँनिर 2081 2 महिना 11 गते प्रकाशन भएको थियो। मुनि निलो अक्षरमा दिएको त्यो चाहिँ वेबसाइटको लिङ्क रहेको छ। त्यस मुनिबाट यहाँनिर तपाईहरुको विज्ञापन कति कति सङ्ख्यामा खुल्यो भनेर यहाँनिर दिएको छ। तपाईहरुलाई यहाँनिर रहेको छ अनुसन्धान सहायक सूचकको लागि जम्मा 234 जनाको लागि आवेदन खुल्ला गरेको छ। यो भनेको धेरै ठुलो सङ्ख्यामा हो। यो अनुसन्धान सहायक सूचकको लागि यसभन्दा अगाडि एकदमै कम सङ्ख्यामा खुलाएको थियो र खुल्लामा 128 जना, आदिवासी जनजातिमा 33 जना, मधेसीतर्फ 29 जना, महिलातर्फ 22 जना, दलिततर्फ 16 जना र पिछडिएको क्षेत्रतर्फ 6 जना गरी जम्मा 234 जनाको लागि आवेदन खुल्ला गरेको छ। त्यसपछि यहाँनिर रहेको छ सुरक्षा गार्डको लागि 16 जना, जम्मा माग सङ्ख्या 16 रहेको छ। खुल्लामा 9 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना, महिला 2 जना, दलित 1 र पिछडिएको क्षेत्र 1 गरी जम्मा 16 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसपछि परिचरको लागि 2 जनाको लागि विज्ञापन खुलाएको छ। तपाईहरुलाई मैले यस भिडियोमा अनावश्यक कुराहरू पढेर तपाईहरुलाई जानकारी दिएन। मैले जति आवश्यक पर्छ तपाईले जान्नको लागि त्यति नै सूचनाहरू तपाईलाई प्रवाह गर्नेछु। यहाँनिर रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ। सहायक सूचकको पदको लागि हकमा सामान्य प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी अथवा एसईसी सोसर उपाधि प्राप्त गरेको भनेर दिएको छ। यो तपाई ग्रेडिङ हुनुहुन्छ भने ग्रेडिङको लागि 2 जिपिए भन्दा माथि हुनुपर्ने हो र एसएलसी हो भने तपाईले केही परेन। तपाई एसईसी हो भने 2 पोइन्ट भन्दा बढी हुनु पर्यो, 2 जिपिए भन्दा धेरै हुनु पर्यो भनेर दिएको छ शैक्षिक योग्यताको हकमा। त्यसपछि मुनि सुरक्षा गार्ड पदको सामान्य प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा पास गरेको भनेर दिएको छ र तपाई ग्रेडिङ हो भने 2 जिपिए भन्दा बढी हुनु पर्यो, त्यो दिएको छ। त्यसपछि परिचर पदको हकमा भने साधारण लेखपढ गर्न जान्ने हुनुपर्नेछ भनेर दिएको छ। यति भयो शैक्षिक योग्यतासँग सम्बन्धित। त्यसपछि रहेको छ उम्मेद्वारको उमेर हद दिएको छ। यहाँनिर सहायक सूचक र सुरक्षा गार्ड पदको लागि छनौट हुने सालको वैशाख 1 गते महिला पुरुष दुवैको हकमा 18 वर्ष पुरा भई 25 वर्ष ननागेको मिति 2056 साल 1 महिना 1 गतेदेखि 2063 1 महिना 1 गतेसम्म जन्ममिति भएको हुनुपर्नेछ भनेर तपाई यदि 2056 साल 1 महिना 1 गतेदेखि 2063 1 महिना 1 गते यो भित्र तपाईको जन्ममिति पर्छ भने तपाईले यस पदमा आवेदन दिन सक्नुहुने भयो। त्यसपछि परिचर पदको लागि 2081 वैशाख 1 गते महिला पुरुष दुवैको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको मिति 2046 1 महिना 1 गतेदेखि 2063 1 महिना 1 गतेसम्म जन्ममिति भएका उम्मेद्वारहरूले आवेदन दिन सक्नेछन् भनेर यो भयो उमेर हद। त्यसपछि मुनि रहेको छ परीक्षाको किसिम दिएको छ। सहायक सूचकको लागि लिखित परीक्षा हुनेछ, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता, यो तीनवटा हुनेछ। सुरक्षा गार्डको लागि पूर्व योग्यता परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। त्यसपछि परिचरको हकमा पूर्व योग्यता परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता परीक्षा हुनेछ। यो भयो परीक्षाको किसिम सबै पदको लागि। तपाईले यो भिडियो हेरिसकेपछि यो विज्ञापन कस्तो विज्ञापन हो, मैले आवेदन दिन पाउँछु कि पाउँदैन र मेरो उमेर छ कि छैन यसमा आवेदन दिनको लागि भन्ने सबै जानकारी थाहा पाउनुहुनेछ। त्यसपछि यहाँनिर रहेको छ दरखास्त फारम पेश गर्ने मिति भनेर दिएको छ। तपाईले कति गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेर यहाँ दिएको छ। सहायक सूचक पदका उम्मेद्वारहरूको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र मिति 2081 3 महिना 8 गतेसम्म र दोब्बर दस्तुर बुझाई मिति 2081 3 महिना 15 गतेसम्म थप 7 दिनको लागि हुनेछ भनेर दिएको छ। तपाईले 8 गतेसम्म फर्म भर्न सक्नुहुने भयो र दोब्बर दस्तुर तिरी तपाईले 15 गतेसम्म फर्म भर्न सक्नुहुने भयो। त्यसपछि सुरक्षा गार्ड र परिचरको लागि पनि त्यही नै छ मिति 2081 3 महिना 8 गतेसम्म आवेदन दिन सक्नुभयो सिङ्गल दस्तुर तिरी र दोब्बर दस्तुर तिरी 2081 3 महिना 15 गतेसम्म आवेदन दिन सक्नुहुने भयो तपाईले। र तपाईहरूको लागि भने उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ भनेर दिएको छ। अन्तिम मितिको दिन तपाईको सार्वजनिक बिदा पऱ्यो भने त्यसको पछिल्लो दिन, त्यसको अर्को दिनसम्म पनि तपाईले आवेदन पेश गर्न सक्नुहुने भयो भनेर दिएको छ। परीक्षा केन्द्रहरू यहाँ दिएको छ। सहायक सूचक पदको उम्मेद्वारहरूले आफूलाई पाइपर्ने लोकसेवा आयोगको कार्यालय धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र महेन्द्रनगर यी ठाउँहरू तपाईले सिलेक्ट गर्नुपर्ने भयो। तपाईले फर्म भर्ने बेला यी जुन ठाउँबाट तपाईले परीक्षा दिन चाहनुहुन्छ त्यो ठाउँ छनौट गर्ने दिन्छ, त्यो छनौट गर्ने ठाउँमा टिक लगाउनु होला तपाईले। त्यसपछि तपाईहरूको लागि 6 नम्बरमा दिएको छ दरखास्त दस्तुर भनेर दिएको छ। यसमा के छ भने सहायक सूचक पदको उम्मेद्वारहरूले कुनै एक समूहको लागि 300 रुपियाँ तिर्नुपर्नेछ भने थप समूहमा भर्न चाहनुहुन्छ भने समावेशीतर्फ भर्नुहुन्छ भने थप 100 रुपियाँका दरले तपाईलाई तिर्नुपर्नेछ भनेर यहाँ दिएको छ तपाईहरूका लागि। र तपाईले खुल्ला मात्र भर्नुहुन्छ भने तपाईले 300 तिर्नुपर्ने भयो राजस्व, यही कुरा दिएको छ यहाँनिर। तपाईले अनलाइनबाट दरखास्त फारम पेश गर्दा ई सेवा, कनेक्ट आइपिएस, खल्ती लगायतका वालेटहरूबाट तपाईले दस्तुर भुक्तानी गर्न सक्नुहुने भयो। त्यस मुनिबाट रहेको छ सुरक्षा गार्डको हकमा पनि तपाईहरूले 300 रुपियाँ खुल्लातर्फ मात्र भर्नुहुन्छ, एउटातर्फ मात्र भर्नुहुन्छ भने 300 रुपियाँ तिर्नुपर्ने भयो भने तपाईले समावेशीतर्फ भर्नुहुन्छ भने तपाईले थप 100 रुपियाँका दरले तिर्नुपर्ने भयो, यो दिएको छ यहाँनिर। त्यसपछि रहेको छ परिचरको लागि आवेदन दिँदा तपाईहरूलाई 200 रुपियाँ लाग्ने भयो भने थप समावेशीतर्फ भर्नुहुन्छ भने 50 रुपियाँ थप्नुपर्ने भयो एउटा समावेशीतर्फ भर्नको लागि भने जतिवटाबाट भर्नुहुन्छ तपाईले त्यति 50 रुपियाँ अरू एक्स्ट्रा लाग्ने भयो। त्यसपछि अन्य कुरा यहाँनिर केही पनि छैन। तपाईले दरखास्त फारम पेश गर्ने तरिका भनेर दिएको छ, यो तपाईले जानिराख्नु परेन। यहाँनिर तपाईले दरखास्त फारम आफै भर्न चाहनुहुन्छ भने यहाँनिर वेबसाइटको लिङ्क दिएको छ, यहाँनिर यसमा क्लिक गर्न सक्नुहुन्छ भने यसमा चाहिँ क्लिक गर्न मिल्दैन अहिले, तर तपाईले वेबसाइटमा दिएको विज्ञापन अनुसार नै क्लिक गर्नुहुन्छ भने हुन्छ। तपाईले यहाँनिर दिएको छ, यो टाइप गरेर तपाईले फर्म भर्न सक्नुहुनेछ। तपाईले जान्नुभएको छ भने आफैले फर्म भर्न सक्नुहुनेछ। त्यसपछि अर्को के कुरा जानकारी गराए भने साथीहरूको यो सहायक सूचकको पाठ्यक्रम भर्खरै मात्र परिमार्जन भएको छ। यस अन्तर्गत यसपछिको भिडियोमा मैले पाठ्यक्रमसँग सम्बन्धित डिटेलमा भिडियो ल्याउनेछु। भिडियो राम्रो लागेमा सबैजनाले भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरी जोडिनु होला।
Thank you for watching this video. Please subscribe.